अब ट्रान्सफर्मर कति टर्न्स राख्ने भन्ने कुरा चाहिँ रेसियोमा डिपेन्ड गर्छ है। कति रेसियोमा, ट्रान्सफर्मरको रेसियोको फर्मुला हुन्छ V1 by V2, N1 by N2, I2 by I1। अब V1 भनेको प्राइमरी भोल्टेज, N1 भनेको प्राइमरी टर्न्स, I1 भनेको हजुर।
I2 माथि छ त्यसको।
हो, भोल्टेज बढ्दा करेन्ट घट्छ, त्यही भएर I2 secondary current. I2 भनेको प्राइमरी करेन्ट, V2 भनेको सेकेन्डरी भोल्टेज। अब 11 टु 440 केबीको ट्रान्सफर्मर छ भने होइन, एउटा यो के हो, डिस्ट्रिब्युसन ट्रान्सफर्मर हो नि त, पोलदेखि ट्रान्सफर्मर 11 टु 440 हो, स्टेप डाउन ट्रान्सफर्मर, डिस्ट्रिब्युसन ट्रान्सफर्मर 11 by 440 transformer होइन। अब यसमा कति टर्न्स राख्ने भन्ने कुरा जहिले पनि लो भोल्टेज साइडतिर मिनिमम पनि 9000 टर्न्स राख्नै पर्छ। 9000 भनेको आरमा 9000 बेच्नै पर्यो, बल्ल त्यो इन्डक्टर बन्छ नि त होइन। एक टर्न्स बढाउनु भनेको कपर त महँगो छ, एक टर्न्स बढाउनु भनेको त कतिवटामा सबैमा एक टर्न्स एक टर्न्स बढ्नु पऱ्यो नि त होइन। भनेको लगभग 3 रुपियाँ जति बढ्छ क्या होइन। एक टर्न्स बढाउँदाखेरि एउटामा 3 रुपियाँ बढ्छ, छवटामा 18 रुपियाँ बढ्यो होइन। जति धेरै टर्न्स बढाउनुहुन्छ फेरि त्यति राम्रो इफिसियन्सी आउँछ, त्यति नै त्यस्तो लङ लास्टिङ हुन्छ क्या, टिक्ने खालको हुन्छ। अब 9000 मात्रै टर्न्स राख्नुभयो भने तपाईँले के भयो भने एकचोटि ओभरलोड भयो र तेल ड्रेन भएको छ, सबै तेल छैन भने त्यो जलिहाल्नु भयो होइन। तर अब तपाईँले 12,000 टर्न्स, 15,000, 20,000, 25,000 टर्न्स बढिराख्नु भयो भने जति धेरै टर्न्स राख्नुहुन्छ त्यति नै धेरै राम्रो हो, छिटो चल्दैन क्या, इफिसियन्सी राम्रो आउँछ, त्यसको कार्यक्षमता लस कम हुन्छ हो। भनेपछि मिनिमम 9000 टर्न्स राख्नु पऱ्यो होइन। भनेपछि अब कतातिर त्यो टर्न्स 9000 राख्नु पऱ्यो, ल मिनिमम पनि राख्नु हामीले होइन, 9000 चाहिँ राख्नै पर्छ है। यतातिर 9000 राख्नै पऱ्यो लो भोल्टेज साइड भनेपछि N2 बराबर 9000 टर्न्स। अब N1 कति राख्नुपर्छ भन्ने हिसाबले भन्छ, हामीले भनेर हुँदैन। N1मा कति टर्न्स राख्दाखेरि N2मा 9000 टर्न्स, यसले यति नै तरिकाले भोल्टेजलाई घटाउनु पऱ्यो नि त। अब फर्मुला हेरौँ, V1 by V2, N1 by N2। V1 भनेको 11,000 डिभाइड बाई 400, 440 बराबर N1 भनेको थाहा छैन हामीलाई, N2 भनेको 9000। निकाल्नु त कति हुन्छ, यो र यो गर्दाखेरि 25 टाइम्स हुन्छ। N1 बराबर 25 इन्टु 9000 गर्नु त कति हुन्छ, 2,25,000। 2,25,000 टर्न्स राख्नै पर्छ प्राइमरी। अनि बल्ल कति गुणाले भोल्टेज घटायो नि त, 25 गुणाले। कति गुणाले टर्न्स घटायो, 25 गुणाले। जति गुणाले भोल्टेज घट्छ त्यति नै गुणाले टर्न्स घट्यो भने मात्रै भोल्टेज घट्न पायो कि, त्यही अनुसारको फ्लक्स काटिनु पऱ्यो। भनेपछि यतापट्टि 2,25,000 टर्न्स राख्नु पऱ्यो, बल्ल यहाँ 9000 टर्न्स राख्दाखेरि यसले 11,000 दियो भने 440मा 25 टाइम्सले घटाइदियो है। अब टर्न्स लो भोल्टेज साइडतिर 9000 राख्नै पर्छ मिनिमम पनि। म्याक्सिमम जति राख्यो त्यति राम्रो हो, जति धेरै राखियो फेरि त्यति महँगो पर्छ होइन, तर राम्रो हो, ट्रान्सफर इफिसियन्सी बढी आउँछ होइन। जति गुणाले भोल्टेज घट्छ त्यति गुणाले टर्न्स पनि घट्छ। हाम्रो कन्डिसनमा पनि त्यही लेखाएको होइन, भोल्टेज र टर्न्सको समानुपातिक सम्बन्ध हुन्छ। सकिन्छ अब कति टर्न्स राख्ने भन्ने कुरा निकाल्न। ट्रान्सफर्मर, जेनेरेटर, इन्भर्टर, यसलाई ड्रप आउट फ्युज भन्छ है, अनि मिटर केबल पनि अब आउँछ। एउटा इन्डस्ट्रियलमा बहुत सिम्पल भनिदियो इन्डस्ट्रियलले, मलाई एउटा ट्रान्सफर्मर डिजाइन गरिदिनुहोस्, मेरो यतापट्टिको आइएल सेकेन्डरी साइडको आइएल 100 एम्पियर छ, निकाल्न सकिन्छ नि नभए कति लोड चल्छ आइएल निकाल्न सकिन्छ। इन्डस्ट्रियलभित्रको के के लोड छ त्यस अनुसारको सबैको करेन्ट जोडेर निकाल्न सकियो। के के पावर छ, मानौँ 20वटा मोटर होला, 10 एचपीका लाइटहरू होलान् होइन, सबैको पावर जोड्ने अन्त आइएल निकाल्न सकिन्छ होइन। इन्डस्ट्रियलभित्रको पहिला आइएल निकाल्नु पऱ्यो। उसले जस्ट हामीलाई के भन्दैछ, मेरो इन्डस्ट्रियललाई 100 एम्पियरको लोड चल्नका लागि एउटा ट्रान्सफर्मर डिजाइन गरिदियो, 100 एम्पियरको लोड छ मेरो इन्डस्ट्रियलभित्र, नभए पनि नदिए पनि कस्टमरले नदिए पनि आफूले निकाल्नु पऱ्यो पहिला। सकिन्छ निकाल्नु? पहिला टोटल पावरहरू कतिवटा, 20वटा ल मानौँ 20वटा 10 एचपीको मोटर छ इन्टु 746 त, भनेपछि यो गरेपछि कति आयो हो। अब 10वटा कुनै 10 किलो वाटको एउटा उस छ, लिफ्ट चल्छ, के के चल्छ त यो इन्डस्ट्रीभित्र होइन। अब अनि 20 किलो वाटको कुनै एउटा हिटिङ रडहरू चल्ला, मेसिन छ 20 किलो वाटको भने सबैको टोटल गरेर आइएल निकाल्न सकिन्छ। टोटल पावर थाहा हुन्छ, अनि √3 440 इन्टु कस पाई गरेर यसको पहिला लाइन करेन्ट निकाल्ने, यसरी नै इन्डस्ट्रियलको लाइन करेन्ट निकाल्नु पहिला, एक्चुअल लाइन करेन्ट कति हो, सबै लोड एकसाथ चल्दाखेरि कति करेन्ट जेनेरेट गर्छ इन्डस्ट्रियल, कति करेन्ट चाहिन्छ, सकिन्छ यति गरेपछि है। यो त हामीले पहिले पढिसक्यौँ। त्यसपछि अब यो इन्डस्ट्रियल एरिया भनेपछि उसलाई त 440 भोल्ट चाहियो होइन। अब कस्टमरले नभने पनि यो ट्रान्सफर्मर कतिको चाहियो हामीलाई, 11 केबी टु 440 चाहियो, भोल्टेज थाहा भयो हाम्रो होइन। इन्डस्ट्रियल एरिया भने त स्टेप डाउनै चाहियो, 440 चाहियो, उताबाट 11 केबी लिनु पऱ्यो एनइएबाट, 11 टु 440 ट्रान्सफर भयो। कति टर्न्स भन्ने कुरा हेर, लो भोल्टेज साइड कति हो, लो भोल्टेज साइड त हो नि होइन, 9000देखि अब मैले 12,000 राखेँ, N2 बराबर 12,000।
9000।
जति धेरै राम्रो राख्यो त्यति राम्रो हो नि त, होइन? जति धेरै राख्यो त्यति। मैले 12,000 टन्स राखेँ। अब सेकेन्डरी साइडको पावर निकालौँ। P2, P2 बराबर के हो फर्मुला? √3 VL IL cos phi, 1.73, 440 into 100 into 0.8, 440 into 100 into 0. 60,896 watt भनेको यो 60.896 किलो वाट यति पावर रहेछ। त्यसको एक्चुअल पावर हो त्यो। इन्डस्ट्रियललाई चलाउँदा, लोड चलाउँदाखेरि यति पावर, यो लोडको पावर भन्ने पनि भयो अहिले त, होइन त? यति 60 किलो वाटको इन्डस्ट्रियल रहेछ हामी, त्यसलाई चाहिँ चाहियो मिनिमम 60 किलो वाट। भनेपछि पावर यतापट्टि पनि त्यही हो, P1 पनि सेम हुन्छ, ट्रान्सफर्मर पावर सेम हुन्छ, होइन? भनेपछि यसको आइएल निकाल्न सकिन्छ प्राइमेरी साइडको, होइन? एक्चुअल निकाल्दैछौँ है। P1 बराबर आइएल 1 राख्दै है प्राइमेरी साइडको, P1 by √3 VL cos phi, 60.896, 60,800 नै राखौँ, 60,896 डिभाइड बाई √3, VL भनेको 11,000 इन्टु 440 0.8। त्यो गऱ्यो भने 11,000लाई मल्टिप्लाई गर्नु पऱ्यो, किलो किलो काटिन्छ नि त। 3.99 ampere line current primary साइडको। यसको फेस करेन्ट कति त? के हो फर्मुला? कन्डिसन के हो? डेल्टा कनेक्सन हो नि यसमा। √3, 3.99 divide by 1.73 कति भयो? 2.30 ampere। एक्चुअलमा यति रहेछ है यसको, एक्चुअलमा यति लोड चल्दो रहेछ। भनेको अब यो ट्रान्सफर्मर राखियो भने यसमा अहिले लोड फुल लोडमा चल्दाखेरि यो ट्रान्सफर्मरमा एउटा फेजमा 2.3 एम्पियर बग्दो रहेछ, तिनवटा फेजमा नाप्दा वा दुईवटा फेजमा नाप्दा 3.99 बग्दो रहेछ। सेकेन्डरी साइडको प्राय लाइन करेन्ट कति त? IL2 100 ampere, होइन? IPS2 100 ampere, किनकि स्टार कनेक्सन हो नि, होइन? अब ट्रान्सफर्मर सेलेक्सनको लागि 50% फ्युचर ग्याप राख्नु है। सेलेक्सन यो त अहिले एक्चुअलमा हो, अब फ्युचरमा हेऱ्यो भने 50% फ्युचर ग्याप आउँछ। फ्युचर ग्याप भनेपछि अब 50% फ्युचर ग्याप राखेपछि पावर निकालौँ, एक्चुअल पावर। यो अझै यसमा एक्चुअलमा पनि हामीलाई केभिए निकाल्नु पऱ्यो। केभिए बराबर के हुन्छ? Kilowatt by kilowatt into cos phi। 60.896 into 0.8 बढ्छ, 60ले 0.8ले मल्टिप्लाई गर्दा बढ्छ। डिभाइड बाई 0.8 होइन, मल्टिप्लाई बाई 0. डिभाइड केभिए त ठुलो हुनु पऱ्यो नि किलोवाट भन्दा,
डिभाइड हुन्छ सर त्यो।
Cos phi.
Formula बिग्रियो हामी त कस फाइ भनेपछि 60.896 divide by 0.8 गर्दा कति?
76.12।
71 2 केभिए।
2।
हाम्रो त्यो ट्रान्सफर्मर मिनिमम फुल लोडमा चलाउँदा अहिले भर्खरै यतिको ट्रान्सफर्मर चाहियो होला, लोड यतिको हो नि त उसको, एक्चुअलबाट निकालेको भनेपछि लस कति हो त उसको? केभिआर बराबर केभिए माइनस किलोवाट। केभिए भनेको 76.12 minus 60.896 कति?
15.22।
15.22 केभिए आर लस भएर आएको छ अहिले भर्खरै तत्काल हो।
4।
अब के हुन्छ भने ट्रान्सफर्मर चाहिँ बनाइयो, होइन? लाखौँ खर्च, 60 लाख 70 लाख गरेर खर्च गरेर ट्रान्सफर्मर बनाइयो, 20-25 लाख खर्च हुन्छ है मिनिमम। अब त्यति गरेर ट्रान्सफर्मर बनायो, पछि गएर एउटा मेसिन थप्छु भन्दाखेरि ओभरलोड हुनु ट्रान्सफर्मर पड्किने, चेन्ज गर्नु भन्न मिल्छ, होइन? त्यही भएर फ्युचर ग्याप 50% राखिन्छ ट्रान्सफर्मर। पछि एउटा मेसिन थप्दा, दुईवटा मेसिन थप्दा उसले के गर्नु पऱ्यो? ओभरलोड हुनु भएन हो। फ्युचर ग्याप 50% राखियो भनेको एक्चुअल पावरमा 50% फ्युचर ग्याप राख्नु पऱ्यो। 60 plus 896 plus 60.896 into 50% कति भयो? 91.34 kilowatt हो। ट्रान्सफर्मर अब यति किलोवाटको ट्रान्सफर्मर भन्न पाइन्छ? केभिए राख्नु पऱ्यो। केभिए बराबर kilowatt by cos phi, 91.34 divide by 0.8, 14.18 kVA। भनेपछि हामीलाई चाहियो ट्रान्सफर्मर बराबर 115 केभिए। पोइन्टमा बनाइदिएन है, पाँच पाँचको ग्यापमा बनाइन्छ क्या। 14को नियरेस्ट माथिको पाँचले डिभाइड गर्ने कुनहरू 15 हो नि त, होइन? 5, 10, 15, 20 बनाइन्छ क्या। 5.1 बनाइदियो, बनाउने हो नि त ट्रान्सफर्मर त आफूले। 15 केबीको, 115 केबीको उसलाई ट्रान्सफर्मर चाहियो हो। लस कति हुन्छ त? केभिआर बराबर केभिए माइनस किलोवाट, होइन? 114.18 माइनस 91.34 कति आयो? 22.84 केभिआर लस। अब यसबाट यो ट्रान्सफर्मरबाट अहिले हामीले राखेको ट्रान्सफर्मरबाट प्राइमरी साइडको योबाट प्राइमरी साइडमा कति करेन्ट हुनुपर्छ र सेकेन्डरी साइडमा कति करेन्ट भनेर निकाल्नु पऱ्यो। कति चलाउनु मिल्छ त म्याक्सिमम्? फेरि राख्न त फ्युचर ग्याप राखियो, कति चलाउनु मिल्छ उसमा फ्युचरमा भनेर फ्युचर लाइन करेन्ट फ्युचरबाट निकाल्नु है। यसबाट लाइन करेन्ट IL 1 primary साइडको है, 1 भन्यो भने कति हुने भयो? फर्मुला के त्योबाट निकाल्नु पऱ्यो। फ्युचर त यो हो नि त हाम्रो, P by √3 L cos phi। P भनेको 91.34 किलोवाट, 3.11 इन्टु 0.8 कति आउनु भयो? केभिआर निकाल्दा त्यो राख्दा नि हुन्छ, त्यो नराख्ने, यही राख्यो भने सजिलो भयो नि त।
त्यो लाग्दैन फेरि। कुन थियो? केबिआर बराबर S square plus P square, P square Q square, Q बराबर S square minus P square भयो, क्यू बराबर, अनि यो रुट रुट काटेर मिलिगयो ब्राकेटमा राखेर एउटै त आउँछ।
Q equals to under root S square minus under root जान्छ।
स्क्वायर स्क्वायर छ किन?
Q equal
किन
अनि स्क्वायर स्क्वायर काटिन्छ नि त त्यो पी प्लस Q राखिसकेपछि होइन?
अनि स्क्वायर स्क्वायर काट्यो नि, S square minus P square भयो, क्यू स्क्वायर बराबर, अनि यसलाई क्यू स्क्वायर बराबर एस माइनस पीको स्क्वायर गर्न मिल्छ, अनि यो काट्न पाइन्छ।
स्क्वायरलाई कमन लिएको स्क्वायर।
रुट किन आउँछ र?
square plus P square
यसमा पनि स्क्वायर छ भने त काट्ने हो नि, एउटै हो फर्मुला। कति आयो?
5.9।
5.999 99।
5.99 एम्पियर हो। अब यो मिटर चाहिँ यहाँबाट सेलेक्सन गर्ने हो हामीले हो। एनइएबाट मिटर हामीलाई कति चाहियो? फ्युचरबाट गर्ने हो नि त, फ्युचर 10 वर्षपछि नि त्यो मिटरले धानोस् न त होइन, प्राइमेरी साइडमा राख्ने हो नि त मिटर एनइएको मिटर। अब हामीलाई कति चाहियो? 3 phase meter, TOD meter, 11 kVA र 6 एम्पियरको मिटर चाहियो है त, टिओडी मिटर। अब यसबाट आइपिएच कति हो त प्राइमेरी साइडको? यो प्राइमेरी साइडकै निकालियो है मैले सबै। आइपिएच कति चलाउनु मिल्छ? IL by root 3, 5.99 divide by 1.73 कति? 3.46 एम्पियर प्राइमेरी साइडको। अनि भिपिएच कति त प्राइमेरी साइडको? भिपिएच बराबर भिएल बराबर 400 होइन, 11 केबी। एउटा फेजमा पनि 11 केबी हो, दुईवटा फेजमा पनि 11 केबी हो। सेकेन्डरी साइडको यसरी नै निकालौँ फ्युचरबाट। ए तपाईँ एउटा चिज ल, एस बराबर 5 छ, क्यू बराबर ठिक छ, पी निकाल्नु पऱ्यो भने तपाईँलाई भन्नुभयो भने एस स्क्वायर बराबर पी स्क्वायर बराबर प्लस क्यू स्क्वायर हो नि त हो। अब एस भनेको ठाउँमा 5 राखेँ, 5को स्क्वायर, पी भनेको ठाउँमा थाहा छैन, पीको स्क्वायर प्लस 2को स्क्वायर 25, पीको स्क्वायर प्लस 4 होइन, 25मा 4 घट्यो, पी स्क्वायर 21, 21 पी बराबर रुट 21 कति आयो?
21।
7 पोइन्ट रुट 21 हाल्नु त।
2.58।
सेकेन्डरी साइडको हेरौँ, प्राइमेरी साइडको हेरौँ होइन, के के निकालियो? प्राइमेरी साइडको लाइन करेन्ट निकालियो,
अब
लाइन करेन्ट निकालौँ सेकेन्डरी साइडको आइएल 2, आइपिएच बराबर बराबर हुन्छ, फ्युचर करेन्ट राख्नु पऱ्यो यहाँ, यो फ्युचर पावर राख्नु पऱ्यो, अनि root 3 VL cos phi. Future power कति हाम्रो? 91.34 डिभाइड बाई किलोवाट हो यो, 1.73 इन्टु 440 इन्टु 0.8, 91340 भन्न पाइयो यसलाई। यो कति हुन्छ? 609.96, 608 8 8.96 कि ल यो डिभाइड गर्नु त कति हुन्छ? जिरो पोइन्ट कति कसरी जिरो पोइन्ट 91,340 हो।
हजुर।
340।
यो भनेको त मल्टिप्लाई 1000 गरिदिएको किलोवाट हो नि त। यो त 300 कति आउँछ? समथिङ 49.99 एम्पियर।
150।
यो के हो? लाइन करेन्ट हो। फेज करेन्ट कति त? यति नै हो। फेज भोल्टेज कति त? VL by root 3 star हो नि त सेकेन्डरी साइडको त होइन। अब 440 डिभाइड बाई 1.73 254.44 कति? 33। अब उसले त्यो ट्रान्सफर्मरबाट फ्युचरमा थ्री फेजै चलाउँछ भने यति करेन्ट चलाउनु मिल्यो त्यो ट्रान्सफर्मरबाट होइन।
हजुर।
अब अहिले एक्चुअल उसले कति चलाइरहेको छ त्यो करेन्ट? उसबाट 100 एम्पियर चलाइरहेको। म्याक्सिमम लोड भनेको कतिसम्म हाल्नु मिल्छ? 149, लगभग 50 एम्पियर हाल्नु मिल्यो। 150 भन्दा बढी हालिदियो भने ऊ ट्रान्सफर्मर के भयो? ओभरलोड भयो। सिङ्गल फेज बनाएर चलाउँछ, लाइट मात्रै चलाउँछ, पावर सकेट चलाउँछ भने पनि एउटा फेजमा कति? 150 एम्पियर हाल्नु मिल्यो, त्यहाँभन्दा बढी हाल्न मिल्दैन है। 150 एम्पियर एउटा फेजमा हाल्न पायो, तिनटै फेजबाट चलाउँछ भने पनि 150 एम्पियर चलाउनु फ्युचरमा गएर। अब यसको टर्न्स निकालौँ। अब टर्न्स कति भने लो भोल्टेज साइडतिर कति राख्नु पऱ्यो? 9000 मिनिमम राख्नु पऱ्यो, हामीले 12,000 राखेको छौँ हो।
हजुर।
प्राइमेरी साइडको कति राख्ने भने एन वान बराबर फर्मुला के भयो? V1 into N2, V1 बराबर N V2, N1 बराबर N2 हो।
N2।
अब V1 भनेको 11,000, V2 भनेको 440 बराबर N1 भनेको थाहा छैन 12,000। अब निकाल्नु त, यो 25 भयो, N1 बराबर 12,000 इन्टु 25 3 लाख।
इन्टु 25।
अब यति टर्न्स राख्नु पऱ्यो प्राइमेरी साइडको यतापट्टि चाहिँ टर्न्स यति राख्नु, एउटामा 3 लाख टर्न्स बन्यो।
प्राइमरी यो कति?
अब फेरि एउटा आर कोइल होइन भनेको अब एउटा बुसमा दुईवटा कोइल हुन्छ भनेको थिएँ नि मैले होइन। एउटा बुसमा भित्रपट्टिको कति भर्नु पऱ्यो? आर कोइलमा, आर बुसमा 3 लाख भर्नु पऱ्यो, बाहिरपट्टिको अब
3 लाख हुन्छ।
3 लाख।
12,000 सेकेन्डरी साइड होइन अर्कै होइन, एउटा बुस सकियो बल्ल
12,000। हजुर हजुर। त्यो 3 लाख तिनवटामा हुनु पऱ्यो, अनि 12,000 चाहिँ तिनटैमा भित्र।
भित्रकोमा, फेरि भित्रकोमा 3 लाख भेट्नु पऱ्यो तिनटैमा 12,000 12,000 भेट्नु पर्छ।
भित्रकोमा भित्रकोमा चाहिँ 3 लाख, बाहिरकोमा चाहिँ 12,000।
अब तपाईँको भित्रको कम कम डायमिटरमा हुन्छ होइन, बाहिरको गऱ्यो भने अझ फेरि बढी डायमिटर हुन्छ क्या त्यसको।
धेरै।
उसमा हेऱ्यो भने एमसिसिबी सेलेक्सन चाहिँ हामीले यहाँबाट गर्छौँ है, 15% फ्युचर ग्याप गर्नुपर्छ अनि गर्नुपर्छ यहाँबाट। प्राइमेरी साइडको एमसिसिबी हो भने यहाँबाट होइन, अनि सेकेन्डरी साइजको एमसी ब्रेकर हो भने यहाँबाट 15% थपेर एक्चुअलमा पहिला जे गरेको थियो त्यही हो, योभन्दा अगाडि गरेको थियो नि त।
100मा 15%।
प्राइमेरी साइडमा नि ब्रेकर राख्नु पऱ्यो भने यहाँबाट गर्नु पऱ्यो, यसमा 15% थपेर। एक्चुअल त करेन्ट त यही हो नि, लाइन करेन्ट होइन।
हजुर।
अनि सेकेन्डरी साइडमा ब्रेकर राख्नु पऱ्यो नि यहाँबाट, सेकेन्डरी साइडको ब्रेकर अहिले एमसिसिबी आएको थियो नि त, ब्रेकर कति तार कति भन्नाले कति यसैको एक्चुअल करेन्टको 50% फ्युचर ग्याप गरेर तारको सेलेक्सन हुन्छ। ल बियो के भयो भन्दा प्राइमेरी साइडको हेरौँ, कनेक्सन कुन हो? डेल्टा। अझै सकेसम्म डायग्रामै बनाइदिने डेल्टाको।
कुन सिक्वेन्समा भएको थाहा हुन्छ। आर वाई हो डेल्टा कनेक्सन। दुईमा लाइन भोल्टेज, लाइन भोल्टेज कति लिनु पर्यो? भिएल बराबर 11 केभी, फेज भोल्टेज भिपिएच बराबर नि 11 KV। Actual line current IL कति हो? एक्चुअलमा प्राइमेरी साइडको लाइन करेन्ट कति थियो? 3.99 एम्पियर। 5 नम्बरमा फ्युचर लाइन करेन्ट आइपिएच कति? आइएल फ्युचरमा 5.99 प्राइमेरी साइडको है। एक्चुअल फेज करेन्ट प्राइमेरी साइडकै आइपिएच कति हो? 2.30 एम्पियर एक्चुअलमा। Actual future phase current 3.46 ampere. Turns primary साइडको, सेकेन्डरी पनि यही कुरा लेख्नु पऱ्यो। कनेक्सन कुन हुन्छ सेकेन्डरीमा? Star connection. Line voltage कति? 440। फेज भोल्टेज कति? 54 समथिङ आउँछ। एक्चुअल लाइन करेन्ट कति? यो त्यही लेख्नु पऱ्यो है साइड। अनि पावर त दुइटाको एउटै हो नि होइन, पावर बिचमा राखिदिने, दुइटाको एउटै हो, सेम, त्यही भएर। अब यसमा एक्चुअल पावर कति आएको? एक्चुअल एक्टिभ पावर 61 point कि 60.896 किलो वाट। अहिले भर्खरै नै सबै लोड चलायो भने यति किलो वाटको लोड चल्छ त्यो ट्रान्सफर्मर होइन। भनेपछि एक्चुअल एपारेन्ट पावर कति? क्यू बराबर एस होइन, एपारेन्टको एस होइन, एस बराबर कति?
76.1।
76.12 KVA। Actual reactive power कति? 15.22 केभिएआर। फ्युचरमा कति चलाउनु पायो त? फ्युचरमा एक्टिभ पावर कति चलाउनु मिल्यो उसले?
91।
एक्टिभ पावर पी बराबर 91.34 एम्पियर किलोवाट चलाउनु मिल्यो। यहाँभन्दा बढी लोड हाल्यो फ्युचरमा पनि यदि भने ओभरलोड हुन्छ ट्रान्सफर्मर, चेन्जै गर्नुपर्छ ट्रान्सफर्मर। म्याक्सिमम फ्युचरमा गएर हाल्नु मिल्ने भनेको कति हो? सेकेन्डरी साइडमा है, वा प्राइमेरी साइड पनि यति नै हो। अब फ्युचरको लागि एपारेन्ट पावर कति भन्छ? 0.18। त्यो अनुसारले हामीले 115 केभीको ट्रान्सफर्मर राख्यौँ फ्युचरबाट है। हाम्रो ट्रान्सफर्मरको मेन चाहियो यो हो एन्सर, 115 केभीको ट्रान्सफर्मर पऱ्यो। रिएक्टिभ पावर कति हुन्छ त उसले लोड चलाउँदा फ्युचरमा? कति? 22.84 केभिआर। मिटर कति त?
6
मिटर 11 केभी 6 एम्पियर भनेको लगभग तपाईँको 115 केभी नै हुन्छ।
6 ampere 100।
मिटर केभीमा आउँछ है, एक सय यो नराखिकन मिटर 115 केभी राखेर पनि हुन्छ। अब प्राइमेरी साइडको मिटर पनि केभीमा आउँछ। डिजी चाहियो भने डिजी पनि केभीएमा, जेनेरेटर भयो भने 115 केभीकै जेनेरेटर, त्यसमा जेनेरेटर राख्न खोज्यो भने फुल लोड चलाउँदा 115 केभीकै जेनेरेटर चाहियो। टर्न्स कति त सेकेन्डरी साइडको? त्यो पनि लेख्नु पऱ्यो है सेकेन्डरी साइडमा। सेकेन्डरीको त मैले लेखेको होइन। अहिले भर्खरै चल्ने भनेको यति हो, फ्युचरमा चलाउनु मिल्ने भनेको यति हो। एक्टिभ पावरमा भन्दाखेरि पनि भयो र रिएक्टिभ पावरमा भन्दा पनि भयो, एपारेन्ट पावरमा कुरा गर्दा पनि भयो होइन। त्यही भएर ट्रान्सफर हामीले 115 केभीको चाहियो त्यो इन्डस्ट्रियललाई। फुल लोड उसको फ्युचरको फुल लोड भनेको 91 लगभग 92 किलोवाटभन्दा बढीको लोड चलाउनु मिल्दैन। एउटा इन्डस्ट्रियल एरियामा 40 किलोवाटको दुईवटा लिफ्ट अनि 10 एचपीको 9वटा मोटर, 10,000 वाटको ओदर। 10,000 वाटमा मैले के के राखेँ भने यी सिङ्गल फेजका लोडहरू क्या, लाइट साइड यताउति 10,000 वाटमा छ लगभग होइन, सिङ्गल फेजका लोडहरू 10,000 ओदरमा पऱ्यो। 2 किलो वाटको चारवटा हिटिङ रड, हिटिङ कुनै हिटिङ मेसिन यो छ भने यो इन्डस्ट्रियल एरिया यति चल्नलाई मलाई ट्रान्सफर्मर डिजाइन, केबल कतिको लाग्छ, जेनेरेटर चाहियो कतिको राख्नु पऱ्यो लाइन गएको बेला मलाई होइन, अनि मिटर कतिको लिनु पऱ्यो। ब्रेकर भनेको प्राइमेरी साइडमा राख्ने ब्रेकर भनेको यसको फ्युचर करेन्ट कताको, एक्चुअल करेन्ट कताको हाम्रो सेकेन्डरी साइड, प्राइमेरी साइडको सेकेन्डरी साइडको एक्चुअल करेन्टमा यसमा 15% थपेर राख्ने हो ब्रेकर होइन। प्राइमेरी साइडमा राख्ने हो भने प्राइमेरी साइडको 15%, यो प्राइमेरी साइड हो, यसमा राख्दाखेरि यसमा प्लस 15% गर्ने पहिला गरेको थियो हामीले, त्यही नै हो होइन, 15%।
यसो ब्रेकर राख्दा पनि 15% राख्नु पऱ्यो, 50 राख्नु पऱ्यो।
सेकेन्डरी साइडमा राख्ने हो भने सेकेन्डरी साइडमा को एक्चुअल करेन्टबाट 15% थप्ने राख्ने। डिओ फ्युज नि दियो, डिओ फ्युज पनि दियो, drop out fuse. Primary DO fuse भनेको प्राइमेरी साइडमा बस्छ, प्राइमेरी साइडको लाइन करेन्टमा 15% थपेर राख्ने र डिओ फ्युज कति एम्पियरको भन्ने आउँछ।